करारमा नियुक्ति गर्ने सम्बन्धी सूचना। प्रकाशन मिति 2078 6 महिना 1 गते। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्वीकृति दरबन्दी रिक्त रहेको देखाएका बमोजिम पदहरूमा अस्थायी पदपूर्ति भए स्वयं हट्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारीहरूको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2056 को नियम अनुसार 4 र 11 बमोजिम बढीमा एक वर्षका लागि करारमा सेवा नियुक्ति गर्नुपर्ने भएकोले देखाएका बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशन मिति 15 दिनभित्र प्राधिकरणको वेबसाइटमा रहेको अनलाइन एप्लिकेसन फर्म मार्फत दरखास्त भर्नुहुने सूचना प्रकाशन गरिएको छ। 1 नम्बरमा माग गरिएको पदको विवरण। विज्ञापन नम्बर 001, करार सेवा प्राधिक समूह ए तह सातौँ पद वरिष्ठ अधिकृत। 2, माग पद सङ्ख्या 25। 3, दरखास्त दिने स्थान नेपाल नागरिक उड्डयन प्राधिकरणको वेबसाइटमा गई अनलाइन एप्लिकेसन फर्म भर्नुपर्नेछ। 4, परीक्षाका दस्तुर 700 हुनेछन्। 5, अनलाइन मार्फत दरखास्त बुझाउने विधि प्राधिकरणको अनलाइन जब एप्लिकेसन प्रणालीको एप्लाइड जब अप्सनमा गई आफूले आवेदन गरिएको विज्ञापन नम्बरको विज्ञापनको भ्यू डिटेल्स अप्सनमा क्लिक गरौँ र एड पेमेन्ट डिटेल्स बटनमा क्लिक गरी पेमेन्ट अप्सनमा कन्ट्याक्ट आइपिएस अथवा ई सेवामध्ये कुनै एक अप्सन चुज गरी सो मार्फत उक्त विज्ञापनको लागि तोकिएको रकम अनलाइन पेमेन्ट गर्नुपर्नेछ। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। त्यस्तै नै आवश्यक न्यूनतम योग्यता, शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञापन वा सूची प्राविधिक IT वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा स्नातक तह वा सो उत्तीर्ण गरेको प्राधिकरणबाट मान्यता प्राप्त संस्थानबाट कम्तीमा 6 महिनाको अवधिको आधारभूत एयर ट्राफिक सर्भिसमा तालिम प्राप्त हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2078 6 महिना 15 गते। कार्यालय समयभित्र दरखास्त दिने अन्तिम दिन। सार्वजनिक बिदा परेकोमा सोकै भोलिपल्ट दरखास्त फारम भर्न सकिन्छ। परीक्षा किसिम लिखित परीक्षा र अन्तर्वार्ता। लिखित परीक्षामा मिति 2078 असोज 18 गते बिहान 8 बजे। परीक्षा केन्द्र प्रधान कार्यालय भवन महल। लिखित परीक्षाको उत्तीर्ण हुने उम्मेदवारहरू अन्तर्वार्ता 78 असोज 22 गते प्राधिकरण कार्यालय भवन महलमा हुनेछ। उमेरको हक पुरुषको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको, महिलाको हक 40 वर्ष ननाघेको हुनुपर्नेछ। धन्यवाद। जय नेपाल।